एक उहिले हानिदिनु पऱ्यो म। ए रुको जरा, सबर करो। पुलिस हुनु नसके भए पनि यो बोक्नु पाएँ नि त। म one and only star rider भन्छु। के हो नि, चक्कर आ गया मुझे। अरे कस्तो महँगो, 399 अरे एउटै आँखाको कि। अन्त मैले भयो भने चाहिँ डेफिनेटली भिजिट गर्नुहोस्। लु त गाइस है, नाम्चीको फेमस भन्दा पनि फेमस स्पट चाहिँ अहिले हामी आइसकेको छ। अब भोक लागिसकेपछि मलाई यो लगाएको बुट पनि फ्याँक्दिउँ जस्तो हुन्छ क्या, त्यहाँदेखि म त्यसलाई छोडिदिन्छु। हुन्छ त, बाई बाई। हिसे पनि छ मसँग भ्लगमा आज चाहिँ होइन। Welcome back to my another vlog. This is Elna Rides. Hope you all are doing well. मेरो भन्नुपर्दा म पनि एकदमै ठिकै छु। सो अहिले चाहिँ हामी स्पटमा छु। यो चाहिँ हाम्रो यहीँ एन्ड भइसकेको थियो, सबैजना अब छुटेर जानुपर्ने हुन्छ होइन, हामी निस्किनु पर्ने हुन्छ। बाई बिना मोटो भ्लग। ओके, रमाइलो भयो है। ओके, अब तपाईँ पनि ल। ओके बाई, जाउँ, bye bye, nice to meet you,
दामी लाग्यो bike.
thank you, thank you so much.
Welcome, next राइडमा बोलाउँछु ल।
हुन्छ, जाउँ त, thank you. जाँदैछु, यहाँ एक उहिले हानिदिनु पऱ्यो म। है thank you so much Apollo टायरलाई है, यति दामी प्रोग्राम अर्गनाइज गरेकोमा। सो गाइज, अनेस्ट भन्दा अनेस्ट रिभ्यू दिनु पर्दाखेरि तपाईँहरूलाई एकदम सक्सेसफुल राइड भयो होइन। सो मेरो फर्स्ट टाइम नै थियो, तर एकदम रमाइलो भयो। सो हामी चाहिँ नाम्चीबाट भएर जाँदैछ। अब नाम्चीमा गएर के के घुम्नु पर्ला तपाईँहरूलाई भन्छु है।
माया नरुवाउ मन भारी नगर, मनका सबै कुरा भन्छु सुनि बस।
हो, कुनै कसरी आफै झरे छक्कै पऱ्यो,
ए एलएनसी लुज भएछ नि त।
भेटेन आँसु यहाँ थिएन।
स्क्रुप रहेछ एलएनसी होइन, स्क्रुप ड्राइभर कसो आउँछ? यो यसको मुनि छैन,
आफै झऱ्यो है कुद्दा कुद्दै।
स्टप भइरहेको छ।
चाहिँ यो झरेर यहाँ दाले धन्न सबै बोकेको रहेछ।
एक्स्ट्रा उसको टुल्स दिएको छैन
यो थियो कि दादाहरूको वाकीटकी चाहिँ कडा छ त है।
केटाहरूको क्लबको कि
यस यस यस, क्या मजा आउँदैन है यसरी राइड गर्नु है। है सुन्दै सुन्नु कति मजा रहेछ, कति फिल छ। यस्तो हेर्दा पनि आफूलाई पुलिस भएन भने पुलिसवाला फिल आउँछ है। होइन आज त होइन, पुलिस हुनु नसके भए पनि यो बोक्नु पाएँ नि त।
Police
Thank you दा।
दा आउँदैछ आउँदैछ, हिँडेको अब ल झर्नु पर्छ फेरि
हुन्छ दा, पर गएर कसौँ न है, अहिले चाहिँ अहिलेलाई जाउँ न। लु गाइस, लिङ लिङ हल्ल्यो तर यो त यस्तो गर्दा नि केही छैन, लु भइहाल्यो होइन, पर गएर बनाउनु पर्छ। कस्तो म त अचानक झऱ्यो कि त्यो अघि मैले विली गरेँ नि त गाइस, कि त्यसले गर्दा लुज भयो कि जस्तो लाग्यो क्या मलाई। अलिकति टाइट भएछ क्या एक्सिलेटर, जुन चाहिँ स्मुथ थियो त्यो नै भएन। चाहिँ यहाँ चाहिँ बाटो बनाउँदै रहेछ होइन। जाउँ जाउँ गाइस है, अगाडि गाडी पनि कुदिरहेछ, उनीहरूले रोकिदियो भने चाहिँ है। अब भोक लागिसकेपछि मलाई यो लगाएको बुट पनि फ्याँक्दिउँ जस्तो हुन्छ क्या, त्यहाँदेखि म त्यसलाई छोडिदिन्छु। लन्च गर्नेहरू सबैजना, त्यहाँदेखि चाहिँ हामी जान्छ होला है। हुनुहुन्छ हाम्रो आशिष दा है, आशिष दादा हाम्रो चाहिँ सेकेन्डचोटि राइड हो यो चाहिँ होइन दासँग मेरो। सो पहिला आएको थियो, कता कता लागि पहिला म पिलिङबाट आउँदाखेरि चाहिँ गाइस है यो बाटो भएर आएको थिएँ होइन, कता कता राति भइसकेको थियो।
सामदुक्चीहरू जानुपर्छ यो बाटो जस्तो लाग्यो मलाई। भने हामी यो स्पटमा आइसक्यो। दा के हो यो स्पट जग्गाको नाम?
यो जग्गा अहिले नाम्ची। यसलाई पब्लिक स्कुल मुनि भन्छ।
हजुर, गुरुसे, गुर्कुसे।
गुर्किसे। यहाँ माथि पब्लिक नाम्ची एनपिएस थियो यही माथिल्लोपट्टि ग्राउन्ड
ए ए ओके, यहीँबाट जाने सामदुक्चीहरू जानु बाटो है।
यो बाटो।
अँ, फेरि सेकेन्डचोटि हामी आइपुगेको छ सेन्ट्रल पार्क होइन। लु यहाँ चाहिँ अब मलाई साह्रो पर्छ नि त। चलो चलो, रुको जरा, सबर करो। यस्तो अप्ठ्यारोमा साह्रो पर्ने हो नि त, त्यहाँ झन्डै हाइवेमा लडेँ, के साह्रो जाम हौ। आज झन्डै लडेँ नि म यहाँ खुट्टा थाम्दा थाम्दै। उफ गाइस, फेरि नाम्चीमा आएर झन्डै इन्सिडेन्ट भयो फेरि। नाम्ची फाप्दैन कि के हो मलाई त्यस्तो लाग्नु थाल्यो त हौ। ओए छिटो हिँड, जानुपर्ने हुन्छ है। अस्ति नै मेरो साथी मुन्ना त यहीँ लडेको गाइस राति। सो हेलिप्याड गएको रहेछ यार। म त यहाँको बाटोहरू त बिर्सिन्छु क्या, म बेसी ताल आएको छुइनँ नि त गाइस, त्यसले गर्दाखेरि। सो सबैजना हेलिप्याड जाँदै रहेछ अब चाहिँ है। साई मन्दिर, सो welcome to Sai मन्दिर है। यो चाहिँ मैले तपाईँहरूलाई पहिलाको भ्लगमा देखाइसकेको, यो मेरो चाहिँ नयाँ भ्युवर्सहरूको लागि है। एकदम राम्रो छ, ब्युटिफुल छ होइन। तपाईँहरू साउथ सिक्किम आउनुभयो भने चाहिँ डेफिनेटली भिजिट गर्नुहोस् साई मन्दिरहरू चाहिँ। बाहिरबाट यस्तो राम्रो छ क्या। तर नाम्ची मलाई कति सफा लाग्छ गाइस है। अस्ति चाहिँ हामी राति आएको थियो, त्यसले गर्दा केही देखेको थिएन। आज चाहिँ दिउँसै लु तपाईँहरूलाई नाम्चीको हेलिप्याड पनि देखाइदिन्छु है। Welcome to Namchi helipad guys है। अब एक दुई ताल रमजम गर्नुपर्छ यहाँ। रन मार, रन मार दिन्छु म उयसमा है, हेलिप्याडमा। लु त गाइस है, नाम्चीको फेमस भन्दा पनि फेमस स्पट चाहिँ अहिले हामी आइसकेको छ यहाँनिर हेलिप्याड होइन। सो अस्ति त तपाईँहरूलाई अँधेरोमा केही दिएको थिएन, सो आज भन्छ तपाईँहरूलाई इन एन्ड अराउन्ड यस्तो छ है। यो चाहिँ हेलिप्याड हो होइन। पिकनिकहरूको लागि एकदम सबैजना चिल गर्नु आउँछ। हाम्रो बाइकर्सहरू चाहिँ सबैजना यहाँ छ। तर ग्रुप राइड लास्ट मजा आउँदो छ गाइस है। अलिकति अब ढिलो ढिलो खालि हुन्छ, तर एकदम राम्रो हुन्छ कि उयो हुनु चाहिँ। यस्तो गरम। त्यही त मैले अघि भ्लगमा पनि भनेको थिएँ, आज त हाम्रो सेकेन्ड है। तर गाइस हाम्रो अस्ति चाहिँ आउँदा अँधेरो थियो होइन, आज चाहिँ उज्यालोमा मैले सब देखाइदिएको वरिपरि है। आज त मलाई ब्रेकफास्टमा के थियो भन्ला जस्तो भयो, पुरा फुटी दुख्यो। यहाँनिर चाहिँ एकदम ट्रायल भइरहेको छ। यता हाम्रो रुथ थापा मगर कस्तो भयो आज? कहिले सधैँ आइबस्नुहुन्छ राइड?
अँ, यो यस्तो चाहिँ फर्स्ट हो।
ए मेरो फर्स्टचोटि हो। कस्तो भइरहेछ एक्सपिरियन्स? कस्तो भयो?
एक्सपिरियन्स दामी।
दामी है। सो गाइस मेरो पनि एक्सपिरियन्स एकदम बब्बालसँगले भयो होइन। सोलो हिँडेको मात्रै थियो, आज त एकदम ग्रुप राइडसँग हिँड्दाखेरि एकदम रमाइलो भइरहेको छ होइन। तर मलाई कस्तो भनेको ब्रेकफास्टमा के थियो मलाई थाहा छैन होइन। यति अनहेल्दी फिल भइरहेछ गाइस, राइड गर्नु पनि मन परेको छैन मलाई, यस्तो अल्छी लागिरहेछ होइन। प्लान्टो ब्लकको स्टन्टहरू हेर्दै नि एक दुईवटा हेलिप्याडमा यसले यति नदेखाउँदा फेरि राति सुत्दैन होला कि, त्यसले गर्दा। ल ल
दामी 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 दामी।
सिधा भइदियो आशिष दा।
सब हेरेकै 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 अनि चाहिँ हेरेकै हेरेकै।
हेरेको हेरेकै हेरेको हेरेको। कस्तो भयो राज दा बहिनीहरू? झन् अब वाउ।
हुन्छ, यसमै फेरि पनि हाम्रो।
हेलो, माइसेल्फ एलिना लिम्बू है। सो मलाई चाहिँ सबैजना एलिना राइड्स भनेर चिन्छ। I am solo lady rider from Sikkim.
Mountain Hawk Riders.
म one and only star rider भन्छु।
हेलो, गुड आफ्टरनुन एभ्रिवान है। म चाहिँ लेन्डु भोटिया, म चाहिँ दुध भाते ग्रुपबाट।
अब चाहिँ हामी सबैजना लन्च गरेर चाहिँ निस्किन आँटेको छ। यहाँदेखि को को छुट्टिन्छ? सबै हामीसँगै जाने हो? लु ए ओके, यता बजारबाट चाहिँ यता हाम्रो Ruth, nice to meet you होइन। त्यहाँ हेलो दा।
भेट्दै गरौँ होइन। आज त हामी त सँगै जाने हो। कता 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 हो? यता है? ए हो, म त अप्सनै छैन, मेरो त बाइक त्यही हो अप्सन। जान जान्छ मेरो त गरौँ बाइक त। खै म एकताल हेरौँ चाहिँ। अब चाहिँ भने हामी यहाँबाट निस्केको एकदम रमाइलोको साथमा। सो अरू स्पट नगए तापनि हामी हेलिप्याडमा बस्यो है। लु त thank you, bye bye helipad. हामी चाहिँ भनेको गएको। सो गाइस हामीलाई त सुदीप दादाहरूले मार्छ होला बिचरा, पर्खिरहेछ अहिलेसम्म, यहीँ छ हामी हो। कहाँ ल्यायो ल्यायो थाहा छैन कि यो कहिले हिँडेको थिएन, यो नाम्चीको नयाँ नै होला, देखेको पनि थिइनँ। यस्तो बाटो कहाँ ल्याएको ल्याएको स्ट्यान्ड रहेछ गाइस है। मेरो फर्स्ट टाइम नै हो यो। यो रिङ्गाटा चल्यो मलाई त बमिट पाउनु खोज्यो। ऐ गाइस धन्न वान वे होला कि यो, नभने मरिन्थ्यो। के हो नि चक्कर आयो मुझे। आमामामामा यो बाटो त के हो नि गाइस, गल्ली गल्ली छ त हौ।
नाम्चीको यो 3 माइल भन्छ हो, 3 माइल भिर भन्छ हो, दार्जिलिङ हो। 3 माइल भिर पनि हो, एउटा भ्यू पोइन्ट पनि हो। यहाँ आउनुहोस् त।
लु गाइस हामी चाहिँ अहिले 3 माइल भिर नाम्चीको यहाँ आइसकेको छ होइन।
यो चाहिँ छ नि तपाईँको, यो बुमटार हो, यो बुमटार जेल हो। त्यहाँदेखि यतापट्टि घुर्बिसे हो, अप्पर घुर्बिसे, त्यहाँ उतापट्टि देख्दै गरेर थर्पु, उयो न्यू हस्पिटल हो, नाम्ची डिस्ट्रिक्ट
ए त्यो परको हामी त्यति परबाट आएको है। आम्मामा
त्यहाँबाट आएको यो। अहिले चाहिँ राम्रो देखेको छैन उयो भएर कि, तर
लु गाइस है, त्यही वेदर चाहिँ एकदम खराब भएको कारणले नभए चाहिँ ओभर दामी भ्यू देख्दो रहेछ होइन। सो अब चाहिँ यहाँबाट कतिजना छुट्टिन्छ होइन। हाम्रो लेडी राइडरहरू चाहिँ एकदम बिसाइसक्यो होला होइन। तल ए त्यति तल हो, अब यस्तो झर्नु।
निमासँगको यतापट्टि हो। अब यस्तो गरेर है झिक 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 झिक
एकैछिन हो, देख्दा टाढो देख्छ कि एकैछिन हो है।
10 मिनट लाग्छ।
लु गाइस त्यही हो, एकदम रमाइलो भयो। ती बाइकहरू छ है हामीसँग अहिले चाहिँ सबैजना गइसकेर लास्ट फोटो सेसन हुँदैछ। अब हाम्रो चाहिँ भने यहाँदेखि चाहिँ छुट्टिन्छ कतिजना। हामी गान्तोकदेखि सिङताम, सिङतामदेखि गएको लास्ट हो है। तल म जस्तो छ त है, लास्ट पुग्ने तर हो जो देख्छ होला है। आज्दा आज्दा डल्लो माथि यस्तो देख्यो भने के गर्ने हामी है, यो साइडमा त यस्तो। गाइस अब चाहिँ भने जानुपर्ने हुन्छ है। लु बाबा मोटो ब्लगमा भेटौँ। भेट्यो रुथलाई पनि भेट्यो, खुसी लाग्यो। लु बाई बाई बाई।
एउटा खिच्दा त
हेलमेट लगाएको छु दा, खोल्दिनँ अब प्लिज प्लिज।
खोल्दैन के खोल्दैन, यस्तो राम्री भएर हेलमेट लगाएर खिच्छ फोटो।
कस्तो राम्रो देख्छ ऊ हेर्नु त,
ल।
जो लाग्छ के मलाई। लु फोटो सेसन हुन्छ। यो बाइक त राख्नु पनि नलाउनु, निकाल्नु पनि नलाउनु भन्यो। लास्ट बाई बाई दा, बाई बाई। आधी ग्रुप छुट्यो नाम्चीको भनेदेखिलाई हामीसँग गान्तोक सिङताम जाने ग्रुप छ। तर जे होस् गाइस एकदम रमाइलो भयो है। मेरो फर्स्ट राइड एकदम यति साह्रो टाइम बितेको त थाहै छैन, 4 बजिसकेको छ गाइस है। हाम्रो प्रोग्राम त 12 बजी नै सकेको, हामी घुम्दा घुम्दा कुनै के कुनै के गर्दाखेरि नै 4 बजिसकेछ। यहाँ चाहिँ यति बेसी मान्छे हुँदो रहेछ कि मलाई थाहा थिएन अहिले चाहिँ हुन्छ नि। सुदीप दादाहरूले हामीलाई निकै पर्ख्यो, फेरि गइसक्यो गाइस है। यो चाहिँ हामी फाइनली गाइस हामी चाहिँ आइपुगेछौँ मामरिङ पुल है। सेकेन्डचोटि भयो यो पनि फेरि। सेफ्रन व्हाइट एन्ड ग्रिन है। यो चाहिँ सिङतामदेखि अगाडिको माझीटारको त्यहाँको पुल हो, मलाई थाहा थिएन नि त यो। सो भेरी नाइस, सेम बनाएको रहेछ क्या माथि र तल। चाहिँ अहिले चाहिँ भने हामी क्रेजी हाउसमा आइदिएको थियो, अब क्रेजी हाउसमा आइ त हुँदैन होइन। हेलो सुमन दा, लु दासँग अब अलिकति देखाउनु त हुँदैन होइन, केही नलग्नु भए पनि। दा मलाई उयो ग्लोभ्स चाहिएको थियो, त्यो मैले फर्स्ट खोलेको थिएँ नि, त्यस्तो खाले छ।
अब एक दुई दिनमा आउँछ, सो सरी। अहिले कलर चाहिँ
नो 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 होस्, मेरोमा अलरेडी लाइट कलर लगेको थियो क्या अस्ति। लु दा बाई दा, मलाई बुट चाहिँ साइज
खुट्टा बढाउँदै गर्नु।
अँ पर्दैन लु गएको हामी ल।
धेरै माया छ।
ल तब चाहिँ हामी भने जानुपर्ने हुन्छ होइन। ल हाम्रो टिमलाई त यहीँ छोड्दैछु। ल दा बाई बाई। लु nice to meet you everyone. लु सुनिल दा बाई बाई। गएको ल। लु अब हामी चाहिँ निस्केको। लु त गाइस चाहिँ अब चाहिँ सिधै गान्तोक जानुपर्ने हुन्छ। नो मोटो ब्लगिङ यहाँ नहोस्, सिधै गान्तोकमा गएर भेटौँ। बाई।
The next day.
Welcome to next day है। हिजो चाहिँ भने राति आइपुगेको थिएँ नि त, पानी परेर परेर एकदम साह्रो परेर मैले भ्लगै गरिनँ होइन। सो अहिले चाहिँ भने एमजी मार्गदेखि अलिकति यता जाँदैछ। मसँग चाहिँ प्यारो भाइ पनि छ होइन। भाइ चाहिँ कहिले कहिले छुट्टी आउँछ, कालीको भाइ हो होइन। हाई हिसे, हिसे पनि छ मसँग भ्लगमा आज चाहिँ होइन।
हेलो।
अन्त हिसे र म चाहिँ म्याकडोनल्ड्समा कफी खानु मात्रै गएको। के खान्छौ तिमी? मैले भात खाइरहेको कि। सो मेरो चाहिँ अलिकति चस्मा पनि बनाउनु पर्ने छ भन्दा पनि हेर्नु पर्ने छ है, पुरा टाउको दुख्दैछ, पहिलेदेखि नै लाउँथ्यो। लेन्स कार्टमा चाहिँ अफर लागिरहेको छ अहिले वेस्ट पनि खोलेर। सो गयो भने तपाईँलाई देखाउँछु। सो फर्स्टमा चाहिँ हामी कफी खानु गइहाल्छ है। हिजो चलाएको अनलाइन स्टार्ट अर्डरहरू गाइस, मैले पनि कहिले चलाएको छुइनँ। ल म्याकडोनल्ड्सको यहाँबाट अर्डर गर्नुपर्ने छ। स्टार्ट अर्डर दिउँ न जेसुकै। इटिन ए सजिलै रहेछ। कफीहरू कस्तो मिठो मिठो थियो त हौ। आइस कफी रहेछ, लाटे रहेछ, क्यापेचिनो, हट कन्फ्युज भएछ हिसे, अघिसम्म ठिकै थियो, अहिले बिर्सिदिएको। ल फाइनली गाइस हामी चाहिँ, तर हिसेले पेमेन्ट गऱ्यो, हिसे धनी भएर केही छैन। लु हाम्रो अर्डर नम्बर 37 अब चाहिँ सिक्यो है हामीले, तर भए पनि म त बिर्सेँ गाइस। यो म्याकडोनल्ड्स त अनलाइन मात्रै हुँदो रहेछ नि त हो, नजानेर म त सरम लाग्यो नि, के गर्नु, सिक्नुपर्छ होइन त्यसरी। अब यहाँ त फर्स्ट टाइम हो नि त है हिसे।
हेलो।
सो गाइस त्यही अब हामी चाहिँ कफी सफी अर्डर गरिरहेको छौँ। हाम्रो हिसे भाइले चाहिँ बर्गरमा आएछ, मैले चाहिँ कफी होइन। लु खाऊ खाऊ, म नि यो चाहिँ खान्छु। 11 मन्थ भइसकेको बादमा भेटेको भाइ चाहिँ उता ड्युटी देहरादुन है, तिमी देहरादुनमा हुन्छ। अघि अचानक आइसकेको चाहिँ हामी खाजा खान आइरहेको छु। खाजा त के खानु, अब कफी खान आएको, नक्कल पार्नु लागि है। हामीले चाहिँ ओइ यो त कोल्ड कफी दिएन, हट कफी भन्छ, तातो छ, त्यसले पक्रेर रहेछ। यहाँ कति तातो भइरहेछ हो त, म त्यस्तो छ हामी होइन, तातो भयो। र गाइस हामी हिसे र मैले चाहिँ के भन्छ कोल्ड कफी मगाएको थिएँ होइन। यो चाहिँ कम्बोमा मगायो भने चाहिँ सस्तो पर्ने रहेछ, तपाईँहरूले पनि होइन है हिसे, नभए चाहिँ यसको दाम कति थियो है?
100 कति?
100 पनि कति थियो, हामीलाई 49 पऱ्यो है। यो 49 कम्बोमा चाहिँ, जसमा चाहिँ हामीले यो पनि खायो। सो तपाईँहरू पनि म्याकडोनल्ड्स आउँदा त नबिर्सिकन सोधेर भए पनि यस्तै खानु होला है, हामीले सोधेर मात्रै हो नि, अर्डरै हुँदैन। भए आइटम त यता र उता पस्दो रहेछ है। लेन्स कार्टमा चाहिँ हामी चाहिँ होइन कस्तो मलाई फेरि यस्तो हामी चाहिँ गएर म्याकडोनल्ड्समा कफी सफी खायो। अन्त लेन्स कार्टमा गएर हामीले ग्लास पनि हेऱ्यो, तर महँगो रहेछ है हिसे। अन्त मैले लेन्स सोधेको थिएँ, लेन्स पनि कस्तो महँगो, 399 अरे एउटै आँखाको कि। अन्त मैले चाहिँ खासमा लेन्स लाउँछु सोचिरहेको थियो, तर एक्सपेन्सिभ लाग्यो गाइस है। अन्त मैले अब सुनेको है त्यो हावाहरूमा लाउनु हुँदैन भनेर है, यहाँ चाहिँ लेन्स धुलोहरूमा त्यस्तो होइन अरे, पानीमा चाहिँ लाउनु हुँदैन, नलाउनु अरे।
पानी नलाउनु।
मैले हो त्यही सुनेर लागेको थिइनँ, तर अब के भन्छ त्यो पनि डक्टरले सजेस्ट गर्यो भने मात्रै हो कि, तर मलाई पहिला नै नगरेको डक्टरले यता पनि त्यो पावर बेसी छ भने पनि सजेस्ट गर्दैन अरे हौ लेन्स। सो गाइस त्यही हो, त्यही कारण बनाइन होइन। सो मैले चाहिँ हिजोको भ्लगलाई नै कन्टिन्युस किन गरिरहेको छु भने बेलुका अब एन्ड गरिनँ तपाईँहरूलाई भनिहालेँ। सो हिसेसँगको हाम्रो 11 मन्थको बादमा भाइसँग रमाइलोसँगले घुम्यो। सो त्यही हो,